ल।
ल, राम्रोसँग जानु, अलि विचार गरेर कुराकानी गर्नु नि। आमा, हजुरले सम्हाल्नु है। हजुरलाई थाहा छँदैछ, प्रसादको रिस अलिक नाकको टुप्पामै छ।
हजुरआमा! हजुरआमा!
नानी, हजुरआमा र बाबा तिम्रो आमालाई लिन मामा घर गएका छन्। आउनु है, दायाँ बायाँ कतै नगर्नु नि, फेरि आमाले बेलुका गाली गर्नुहुन्छ। अनि म सबै काम सकेर तिम्रो लागि नास्ता बनाएर राखिदिन्छु। यहाँ मैले टिफिन तयार गरिदिएकी छु, स्कुलमा भोक लागेपछि खानु है। यहाँ झोलामा हालिदिएँ ल।
मम्मी, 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 भोक लाग्यो।
होइन, यो केटीलाई भोक पनि कति लाग्छ कि यो रचना?
यो बच्चा कस्तो रचना जस्तै बोलेको।
ह्या भान्जी पनि नजाने गाउँको बाटो नै नसोध्नु भन्छन्।
नजाने गाउँको बाटो किन सोध्नु बेकारमा? त्यो घरमा जानुभन्दा त बरु हाम फालेरै मर्छु म।
हेरेर बसेको बल्ल आयौ, किन यति ढिला भयो? ल बसौँ यहीँनिर।
तिमीलाई लिन भनेर ठुला बडा मान्छे सहित आउँदै रहेछन्, अब के गर्छौ त?
को ठुला बडा मान्छे आयो रे फेरि? अहिले आउँछन् रे? त्यति बेला त्यत्रो रडाको मच्या बेला चाहिँ कहाँ मरेको थिए तिनीहरू? मलाई कोही ठुला बडा मान्छे चाहिँदैन। सबै कुरा अब वहीँ गएर अड्डा अदालतमा हुन्छ भनिदिनु।
आफ्नो मान्छेको माया कस्तो हुन्छ भनेर प्रसाद, तपाईँ अनि रचना, रचनाको आमालाई भेटेपछि थाहा पाएँ। अब म यो मायालाई गुमाउन चाहन्न। जाने हो कि? त्यति गर्दा त कसो नआउलिन् र?
जति मान्छे लगे पनि तँलाई ननिकालिकन ऊ आउँदिन भन्छे।
आमा, यदि म निस्केर जाँदाखेरि उहाँ खुसी खुसी आउनुहुन्छ भने म निस्किन तयार छु।
मेरो कारणले घरमा कोही पनि खुसी हुनुहुन्न। म यो दलदलबाट बाहिर निस्किन खोजिरहेको छु, तैपनि म सकिरहेको छैन मम्मी।
बाबु, यसरी हरेस नखा बाबु। मलाई थाहा छ, मैले जन्म दिएको छोरो होस् त।
फाटेको मन।
नमस्कार।
नमस्कार, नमस्कार नानी। अनि कता हिँड्नु भएको?
म त हजुरकहीँ आएको थिएँ, अब बाटोमै भेट भयो।
ए, के कति कामले?
किन आउनु दाजु, अब बुहारीलाई अस्ति लिन गएकी थिएँ, आइन। अब हजुरहरू गएर ल्याइदिनु पर्यो भनेर भन्न आएकी।
ए।
त्यो नानीको साह्रै बिजोग भयो।
अँ, सुनेको थिएँ। अनि तिम्रो कान्छी बुहारीले के भन्छन् त?
के भन्नु दाजु, काँचो आलु जस्ती भएकी छे। अब गाउँको भद्र भलाद्मीहरूलाई भन्नु आमा, अनि सबैजना मिलेर गएर लिएर आउनु भनेर भन्छिन्। अनि उसैले सल्लाह दिएर नि आएकी हुँ दाजु।
हुन्छ, जाउँला नि। माथिल्ला रे कान्छालाई पनि भन, अनि हामी दुईजना भएर जान्छौँ।
हुन्छ दाजु, हुन्छ। ल त दाजु, अहिले लागेँ। हस् दाजु।
हस्, हस्, नमस्कार, नमस्कार।
हजुर आउनुभयो? मलाई कति माया लागेको थियो नि।
लाटी, अनि मलाई चाहिँ तिम्रो माया लाग्दैन त? त्यही मायाले गर्दा त म फेरि फर्केर आएँ नि।
अनि मलाई अस्ति लगेर किन नगएको?
अनि मलाई तिम्रो बाबाले किन त्यसरी हान्यो त? ल ल छोड यी सबै कुराहरू, घर जाने होइन अब कि सबै कुरा यहीँ सक्ने हो र?
हुन्छ, मलाई स्कुल जानु पर्दैन।
आज मेरो प्यारी छोरी स्कुल नजाने, आज मम्मी र छोरी सँगै बस्ने, माया गर्ने, कुरा गर्ने। भोलिबाट छोरी ज्ञानी भएर स्कुल जाने हुन्छ?
हुन्छ।
ल। म छोरीको मायाले आएँ कि।
तँलाई कहाँ छाड्छु र? हिँड मसँग। तँलाई कहाँ लान्छु?
मम्मी, मम्मी,
के भयो नानी?
मम्मी आउनु भएको थियो, पागलले तान्दै तान्दै लग्यो मम्मीलाई।
तिमीले सपना देखेकी हो, तिम्री मम्मी आएकी छैनन्।
मम्मी आउनुहुन्छ त हजुरआमा र बाबासँग?
आउँछिन् यसपालि त तिम्री मम्मी।
अस्ति पनि लिएर नगएका हुन्, आइनन् त।
ल यो पालि त विशाल बा, ठुला घरे बा, त्यत्रो ठुलो मान्छे गएका छन्। तिम्रो मम्मी यसपालि त जसरी भए पनि लिएर आउँछन्। ल अब तिमी सुत।
हजुर मसँगै सुत्छु।
हस्, म पनि तिमीसँगै सुत्छु।
आज मेरो मम्मी आउनु भएको छ के? सँगै जाउँला के, पर्खिन। आज मेरो मम्मी आउनु भएको छ के? मेरो मम्मी आउनु भएको छ के? मेरो मम्मी। हजुरआमा, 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 मम्मी, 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 बाहिर आउनु त। हजुरआमा, मम्मी आउनु भएन हो?
हामी साह्रै अभागी रहेछौँ नानी। तिम्रो आमालाई हामीले खान दिएनौँ रे, लाउन दिएनौँ रे, सधैँ कुट्छौँ रे, मार्न खोज्छौँ रे। अब उता अड्डा अदालत जाने रे, कहिले आउँदिन रे।
हाम्रै मम्मी पनि निष्ठुरी भएछिन् नि हजुरआमा।
आमा, हाम्री आमा पनि निष्ठुरी रहेछन् नि।
त्यस्तै हो, त्यसै भन्नु पर्यो।
पहिला पहिला त यस्तै थिएनन्, एक्कासी निष्ठुरी भइन्।
अचानकको घाउ खुकुरीलाई के थाहा भने चाहिँ उसको मनको पीडा उसैलाई थाहा होला। तेरो बाबाले गरेको गल्तीको सजाय आज आएर तैँले, मैले, त्यो रानीले भोगिरहेकी छ। नानु नानु सुत, आऊ आऊ सजिलो सुत। नानु।
ए सिसी दादा परी आयो, परी परी आयो, परी परी। सिसी दादा, सिसी दाइ, परी आयो परी। पाट गयो, पाट गयो।
ए क्या परी परी भन्नुहोस्, आफै पढी।
चुप लाग छोरी, आइसक्यो परी बाटो।
होइन, यो टुल्की अघि नैदेखि त्यहाँ बसेर के चाहिँ हेरिरहेछ? बाख्रा जस्तो टुँडो बनाएर।
बल्ल खाइस्, तँलाई बिग्रेको लोङछेरा दैव नारायणले खान हुने नि। कस्तो हेरेको तैँले मलाई? मैले बुझ्दिनँ तेरो नजर। के सोचेर एकोहोरो भएको? आँखा झिम्काउने मलाई? मान्छेलाई के को चिन्ता छ कस्तो छ, नयाँ छोरी मान्छे देख्नै नहुने होइन?
हेरेको होइन के, हेरविचार गरेको। मास्टर सरले माथिबाट हेर्नु भनेपछि हेर्नु परेन,
अनि त्यो मास्टर चाहिँ को?
त्यो त भन्न मिल्दैन,
छिटो भन है फेरि अहिले, नत्र फेरि तँलाई मार्ने चाहिँ।
मरे भन्दैन।
ल भयो काजी साहब, राम्रो बनाइस्? अँ बनाइ। ओ जिरे राम्रो छ?
गुड छ काजी साहब।
ल तैँले गिर्गा बनाएको बाबा। ल
काजी साहब मलाई नि दिन्न, दिन्न मलाई नि काजी साहब।
ल जिरे,
Thank you Kaji साहब।
ल ल thank you.
म पनि
यो खाना त पैसा चाहिन्छ, फ्रीमा खाने त यसलाई र यसलाई मात्रै हो।
डाडे।
कसलाई डाडे हो नि? तेरो बाउ त दुईटा जोइ लिएर हिँड्छ।
के भयो नानी, के भयो, के भयो? उठ उठ उठ, बिचरा हेर त के भयो, उठ त उठ त। धेरै कुटे के हो केटाहरूले? बिचरा बिचरा, नरु नरु नरु, पख तिमीहरूलाई, पख पख।
ए बाबु, तमाखु नि सिद्धेछ, यसो बजार झर्दाखेरि ल्याइदिए है।
कति खाने हो आमा? अझै खोक्नु न, खानुस् खोक्नुस्।
अब के गर्ने त, साथी नै यही छ।
खाने मान्छेको लागि बहाना भएको। के भएछ यसलाई? के भयो नानी?
म बाटोमा हिँड्दै गर्दाखेरि विकास र विकासका साथीहरूले मलाई हाने अनि आमा नभएको केटी भनेर जिस्काए र हाने पनि। बल्ल बल्ल सर आउनुभयो अनि मलाई बचाउनु भयो।
कस्ता बदमास केटाकेटीहरू रहेछन्, यस्तो निर्दोष बच्चालाई किन हिर्काएका होलान् जैनहरू।
आमा, हाम्रो घरमा यो के भइरहेछ?
अचम्म, गल्ती गर्ने त उल्टो मलाई पो सोध्दो रहेछ।
ती बच्चाहरूलाई भनेर के हुन्छ? शिक्षकलाई फोन गरेर अनि हेरौँला तिनीहरूको तमासा। अहिले हिँड जाउँ, भोक लाग्यो होला, नास्ता खाऊ।
हस् हस्, हुन्छ सर हुन्छ, म आइहाल्छु।
तपाईँहरू यहाँ घरमा काम गर्दै गर्नु, म र रचना गएर स्कुलमा कुरा गर्छौँ सरहरूसँग।
अँ हुन्छ, म जान्थेँ, फेरि गाउँपालिकामा काम छ, हेरौँ के भन्छन्, नत्र म भोलि जान्छु।
सुन त नानी, त नआत्तिकन स्कुल जा, के अप्ठ्यारो नमानिकन कुरा गर्नु नि फेरि, अनि सबै काम ऊ रानीले सम्हाल्छे। सुन, झुटो चाहिँ नबोल्नु नि फेरि।
हुन्छ हजुरआमा।
हुन्छ, हामी गयौँ आमा।
ल ल जाऊ।
ल हिँड, अहिले स्कुलमा पनि ढिलो हुन्छ।
कता आमा यो?
यहाँनिर राख्यो।
होइन त। आमा, के हेर्नुभएको त्यसरी? कहिले केही नदेखे चाहिँ।
त्यही त, कहिले केही नदेखि जसरी हेरिराख्नु भएको छ, के भएर त्यस्तो आमा?
ऊ त्यता हेर न, यिनीहरू मिलेको देखेर पनि अचम्मै लाग्यो बा। के जादु चलाएछ है रानी, यिनीहरू त मिलेर आएका छन् त।
मैले के जादु चलाउनु र आमा? मैले त सम्झाएकी मात्र थिएँ।
भोलि पनि सँगै जाने ल।
ल।
बाई।
बाई। मेरो लागि पनि पर्ख्यौ।
मेरो साथी भोलि पनि सँगै जाने रे।
ल चिया बाबु, चिया ल।
आमा, मैले के सोचिरहेकी छु कि एकचोटि रचना र म रचनाको मामा घर जाने हो कि?
किन फेरि मर्नलाई पर्दैन त्यहाँ जानलाई।
त्यही त, आमा र म त गयौँ त, केही भयो? त्यसमाथि गाउँका ठुला बडा भलाद्मी मान्छे लिएर गएको, खै केही लचापटा लागेन क्यारे? त्यसमाथि तिमीले कहिले सौता सौता मिलेको देखेछौ? भेटेकी कुकुर बिरालो चाहिँ गर्छ, अझ मामा घर जान्छु रे। दिमाग त छ नि कि छैन?
आमा, मलाई विश्वास गर्नु, म केही न केही निर्णय गरेर आउँछु। भोलि रचना र मलाई जान दिनुस्।
ठिक छ, तिमी जाने भए जाऊ। मलाई त खै केही होला जस्तो लाग्दैन।
खै म त केही बुझ्दिनँ, बुझे त मरिजाउँ।
रचना, भोलि तिमी र म तिम्रो मामा घर जाने है?
हुन्छ।
म तिम्रो विद्यालयमा पनि खबर गरिदिन्छु।
हुन्छ।
अब नजा नजा भन्दा नि जिद्दी गरेर जान्छु भन्छेस्। राम्रोसँग कुरा गर्नु, अरू त के भन्ने खै।
म त अहिले पनि नजा भन्छु, मार्ली त्यसले। त्यसो भए नि तँलाई थाहा छैन? अस्ति धन्दै मलाई त सिद्धाइन।
कति पटक मर्ने हो र प्रसाद? आज मरे पनि भोलि मरे पनि मर्नै पर्ने हो। यदि म मरेर रचना खुसी हुन्छन् भने, यो घरको इज्जत आउँछ भने त्योभन्दा ठुलो म होइन। होइन भने नआत्तिनुहोस्, सबै ठिक हुन्छ।
नानी, त्यहाँ दायाँ बायाँ केही भयो भने तैँले हेरविचार गर है।
हुन्छ हजुरआमा।
ल जाऊ, ढिला हुन्छ।
हुन्छ, जाउँ रचना।
बिस्तारै जाऊ है छोरी। ल बाई।